फिस्ट अफ इजरायल भने इजरायलको चाडको बारेमा हामी हेर्न जाँदैछौँ। अनि कसरी यसले प्रभुको येशू ख्रीष्टलाई यो चाडले झल्काउने गर्दछ भनेर हामी हेर्न जाँदैछौँ। कलस्सी 2:16 र 17 बताउँदछ। तपाईहरूले पाठ गर्न सक्नुहुन्छ। कलसियन्स भन्छ, कलसियन्स 2:16 र 17 हामी पाठ गरौँ। कसैले पाउनुहुन्छ भने पाठ गरिदिनु भएको होस्। कलस्सी 2:16 र 17। र Let no man therefore judge you in meat or in drink or in respect of an holiday, of the new moon, of the Sabbath days, where are shadow of things to come, but the body of his Christ. अनि यो सबै कुराहरू चाहिँ के को स्याडो गरे? आउने कुराहरूको स्याडो हो भनेर। अनि येशू ख्रीष्टको अनि मेनोराह लेखेको छ। अनि यो चारवटा यो बत्तीले चाहिँ चारवटा चाडहरूलाई देखाउने गर्दछ। हामीले त्यो प्रेजेन्ट गरेका छौँ। अनि यहाँ येशू ख्रीष्ट अनि यो चर्च एज भनेर लेखेका छौँ, अनुग्रहको समय। अनि यो चाहिँ अन्तिम समय, लाउडिसियाको पिरियड हो, ऱ्याप्चर, यो सबै तपाईँहरूलाई थाहा छ। र यहाँ प्याराडाइज र नर्क कुराहरू हामीले गराएका छौँ। र यो सबै कुराहरू, यो चाडहरू, इजरायलको चाडहरू के हो? अब आउने दिनहरूको के हो? छाया हो, स्याडो हो है। अनि यो कुराहरू बताउन खोजिरहेको छ यहाँ। त्यस कारणले गर्दा हामी जब पनि अनि चाडको कुराहरू गर्दछौँ, लेवी 23:5लाई जब हामी हेर्दछौँ, लेवी 23:5, अनि पासोभर एउटा थुमाको बारेमा बताउँदछ। अनि थुमा चाहिँ येशू ख्रीष्ट को बारेमा बताउँदछ। अनि तपाईँले यो पनि बुझ्नुपर्छ, यो चारवटा चाडहरू फर्स्ट इभेन्टलाई बताउने गर्दछ। फर्स्ट इभेन्ट भने यो तीनवटा चाडले उहाँको सेकेन्ड एडभेन्टलाई बताउने गर्दछ। र लेवी 23:5 बताउँदछ कि हामीले यहाँ लेखेका छौँ फोर सिजन, सोलार क्यालेन्डर र लुनार क्यालेन्डर। अनि हामी सोलार क्यालेन्डर अनुसार होइन, यो क्यालेन्डर अनुसार रोमन क्याथोलिकले ल्याएको क्यालेन्डर भएको कारणले गर्दा यो होइन, तर लुनार चन्द्रमालाई हेरेर गर्ने क्यालेन्डर भएको कारणले गर्दा यो चाहिँ चन्द्रमालाई हेर्ने, त्यहाँको समयहरूलाई, परिस्थितिलाई हेर्ने भनेर हामी बुझ्दछौँ। र यसमा 12वटा महिना आउने गर्दछ भने हामीसँग अहिले विश्वव्यापी रूपमा अनि सोलर क्यालेन्डर, जुन हाम्रो घरमा भित्तामा जुन क्यालेन्डर राखिन्छ डिसेम्बर, जनवरी, फेब्रुअरी भनेर, यो क्यालेन्डर भनेको सोलर क्यालेन्डर हो। तर लुनार क्यालेन्डर भनेको योभन्दा फरक हुन्छ, जुन औँसीहरू हेरिन्छ, तिथिहरू हेरिन्छ, त्यो फरक तरिकाले भएको कारणले गर्दा लुनार क्यालेन्डर हामी चाहिँ हेर्दछौँ। र यिनीहरूको 12वटा महिनामध्ये एउटा चाहिँ हामी बुझ्नुपर्छ, निसान महिनाको 14 दिनमा के पर्ने रहेछ? पासोभर पर्ने रहेछ भनेर बताउँदछ। किनभने योभन्दा अगाडिको तपाईँले मेरो फिस्ट अफ इजरायल भनेर हेर्नुहुन्छ, त्यहाँ अझै बढी बृहत रूपमा मैले व्याख्या गरेको छु। अनि पासोभर भने पश्चात प्रस्थानमा, जुन मोसाले चाहिँ इजरायलीहरूलाई बाहिर लाँदाखेरिको गरिएको त्यो दिन उनीहरूको लागि, अनि त्यो लाल समुद्र पार गरेको दिनलाई चाहिँ निस्तार चाड भनेर घोषणा गर्नु भनेर उहाँले चाहिँ आज्ञा दिनुभएको थियो। अनि सातवटा अनि यिनीहरूको चाड रहेको छ। अनि सातवटै चाडलाई सात पवित्र आत्मा भनेर सम्बोधन गर्ने कतिपल्ट गर्ने गर्दछन्। यो सातवटा पवित्र आत्मालाई पनि चिनाउने गर्दछ। र 14 दिनमा यो हुने गर्दछ भने निसान महिनाको। अनि 15औं दिनमा चाहिँ यो हुने गर्दछ, 15th day, अर्थात् एक दिन पश्चात अनि हुने गर्दछ। अनि त्यसको अर्को चाहिँ 7 दिनको कुराहरूमा जब आउँछ, अनि अर्को दिन अनलिभेन्ड पासओभर पछि यो 7 दिनसम्म जान्छ, अनलिभेन्ड ब्रेड भनिन्छ। यो कति दिन गयो यो? 7 डेज, 7 डेज जान्छ यो है। अनि त्यसको 7 गुणा, 7 इन्टु 7 गुणा गर्दाखेरि यो फर्स्ट फ्रुट आउने गर्दछ। 7 दिन 7 गुणा गर्दाखेरि 49 डेज, 49औं दिनमा के हुनेछ? फर्स्ट फ्रुट हुनेछ। भने 50औं दिनमा के हुनेछ? पेन्टिकोस्ट हुनेछ भनेर लेखिएको छ। र त्यसको त्यो महिना निसान महिनाको देखि लिएर यो पहिलो महिनाको हो। निसान महिना के हो? वर्षको पहिलो महिना भएको कारणले गर्दा अब यिनीहरूको 7 महिना बिते पश्चात सेभेन्थ मन्थ भन्छ। यसको 7 महिनाको पहिलो दिन भनेपछि के हुनेछ? फर्स्ट डे भनिन्छ। सातौं महिनाको पहिलो दिनलाई के भनिन्छ? ट्रायम्फ अर्थात् ट्रम्पेटको चाड मानिनेछ भनेर भनिएको छ। भने त्यसको 10 दिन पश्चात त्यसको के हुनेछ फेरि? त्यसको यो सातौं महिनाको 10 दिन पश्चात के हुनेछ? पश्चातापको चाड हुनेछ। अनि वासस्थानको चाड भनेको यसको 5 दिन पछि हुनेछ, अर्थात् 15th day है भनेर यसरी चाहिँ सातौं महिना र पहिलो महिनामा अनि यो चाडहरू पर्ने गर्दछ। येशू ख्रीष्ट आउँदा पनि उहाँ चाहिँ जसरी पासओभर चाहिन्छ त्यसरी उहाँ थुमा बनिनुभयो। के बनिनुभयो? थुमा बनिनुभयो, ल्याम्प, थुमा। अनि जो चाहिँ मारिनुभयो, रगत बगाउनु भयो, उहाँको चिहानमा रह्यो शरीर, उहाँको आत्मा निस्केर गयो, स्पिरिट निस्केर गयो। किनभने उपदेशकको पुस्तकले बताउँदछ मानिसको आत्मा स्वर्गमा जाने गर्दछ भने पशुको आत्मा तल यो नर्कमा आउने गर्दछ भनेर भनिएको छ। त्यसकारणले उहाँको आत्मा निस्केर गयो, उहाँको शरीर चिहानमा राखियो, तर प्राण जब उहाँको निस्कियो उहाँ कहाँ आउनुभयो? नर्कमा आउनुभयो। नर्कमा उहाँ तडपिनलाई होइन, तर पापहरू डम्पिङ गर्नको लागि उहाँ चाहिँ आउनुभयो। यो जेल हो जहाँ पतित स्वर्गदूतहरू, पतन भएको स्वर्गदूतहरू राखिएको छ। अनि उहाँ चाहिँ यहाँ आउनुभयो, जहाँ चाहिँ सन्तहरू, परमेश्वरका सन्तहरू राखिएका छन्। यहाँबाट परमेश्वर चाहिँ के हुनुभयो? स्वर्ग जानुभयो। अनि 3 दिन 3 रात पश्चात उहाँ फेरि कहाँ आउनुभयो? पृथ्वीमा आउनुभयो, अर्थात् बौरी उठ्नुभयो। उहाँ स्वर्ग पनि जानुभयो, 3 दिन 3 रात पछि कहाँ आउनुभयो? फेरि पृथ्वीमा आउनुभयो। कहाँ आउनुभयो? पृथ्वीमा। यो प्रक्रिया कहाँ कति दिन लाग्यो? 3 डेज एन्ड 3 नाइट्स भन्दछ। अनि रिजरेक्सन भयो, उहाँको पुनरुत्थान भयो। पहिलो कोरिन्थी कति हो? 15:20 हैन, जसमा भन्दछ उहाँ पहिलो फल हुनुभयो, पहिलो पुनरुत्थान हुनुभयो, पहिलो अगौटे फल हुनुभयो भनेर बताउँदछ। अनि उहाँ 40 दिनसम्म रहनुभयो मानिसहरूको बिचमा। कति दिन?
40 डेज भन्दछ। अनि यसको 10 दिन उहाँ चाहिँ के हुनुभयो? उठाइनु भयो है। म यो चित्रलाई अलि अनि 10 डेज भनिन्छ उहाँ चाहिँ के गरिनु भयो? सरी, अब उहाँ चाहिँ जिउँदै के गरिनु भयो? उठाइनु भयो। प्रेरितको पुस्तक 1 अध्यायको अनुसार हरेक मानिसले उहाँले जिउँदै उठाइएको कुराहरू देखिनु भयो। पहिला मर्नुभयो 3 दिन 3 रात पश्चात, हैन? मैले लेखेको छु 3 दिन 3 रात पश्चात उहाँ मारिएर यसरी चाहिँ आउनुभयो, यसरी आउनुभयो, उहाँ चाहिँ लगिनु भयो स्वर्गमा। हेभेन, स्वर्ग। उहाँ स्वर्गमा लगे पश्चात स्वर्गमा पुगेर हिब्रू 9:24 अनुसार यो भन्दछ। हिब्रू 9:24 अनुसार उहाँ कहाँ जानुभयो? स्वर्गमा जानुभयो। हिब्रू 9:24 अनुसार उहाँ यसरी आएर अनि उहाँ डम्पिङ गरेर उहाँ स्वर्गमा जानुभएको थियो र उहाँ 3 दिन 3 रात पश्चात उहाँ बौरी उठ्नुभयो। अर्थात् मत्ती 12:40 मैले यहाँ तल लेखेको छु। उहाँ चिहानमा कति दिन रहनुपर्ने? 3 दिन 3 रात। अनि उहाँ पश्चात उहाँ कहाँ स्वर्गबाट फेरि तल आउनुभयो, होइन? तल आउनुभयो पृथ्वीमा, मानिसहरूसँग देखा पर्नुभयो। कहिले 500 जनाको बिचमा, कहिले 2 जनाको बिचमा, कहिले उनीहरूको चेलाहरूको बिचमा, मानिसहरूको बिचमा उहाँ कति दिन देखिनुभयो? 40 दिनहरूसम्म उहाँ देखिनुभयो है। अनि उहाँ जब पहिलो पुनरुत्थान हुँदाखेरि उहाँलाई पहिलो कोरिन्थी 15:20 अनुसार उहाँलाई चाहिँ के भनियो? उहाँ अगौटे फलको रूपमा। र 40 दिन 40 रात बितिसके पश्चात उहाँ चाहिँ जिउँदै उठाएर लगियो प्रेरितको पुस्तक अनुसार, होइन? प्रेरितको पुस्तक 1 अध्यायको उहाँ चाहिँ 9 र 10 ले बताउँदछ। पढ्नुहोस् त के लेखेको छ। एक्समा
उहाँले यो कुरा भन्नुपछि तिनीहरूले हेर्दै हेर्दै उहाँ उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदैनुभएको एउटा एकटक आकाशतिर हेरेको थियो, तब अचानक सेतो पोसाक लाएका दुई जना मानिस तिनीहरूका नजिक खडा भए।
अनि यो हेर्दै गर्दाखेरि येशू ख्रीष्ट हेर्दै हेर्दै मानिसहरू एउटै ठाउँमा डाँडामा चाहिँ चेलाहरू थिए अनि उठाइ लगिँदै गर्दाखेरि मानिसहरू देखे। 40 दिन पश्चात बल्ल मानिसहरूले जिउँदै उठाइ लगेको देखे स्वर्गमा। र अनि स्वर्गदूतहरू पनि आएर के भनेछ भने, के तिमीहरूले हेर्दैछौ? एक दिन फेरि येशू ख्रीष्ट यस्तै गरेर आउनुहुनेछ, सबै आँखाहरूले देख्नेछ। तर त्यसको 10 दिन पश्चात के आयो? होली स्पिरिट आयो। के आयो? प्रेरित कतिकोमा लेखेछ? 2:1 र 2 पढ्नुहोस् त।
प्रेरित 2:1-2।
अनि पेन्टिकोस्टको दिन पूरा हुँदै गर्दा तिनीहरूले सबै एकै मनका भई एकै ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुहुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो।
चर्चको के भयो यहाँ? सुरुवात भयो। के भयो? पवित्र आत्मा आउनु भनेको के हो भयो? अब चर्चको सुरुवात भयो। ठिक छ, यो चर्च यो भयो। ल ठिक छ, चर्च एज चर्च बिगिन, मैले यहाँ लेखेको छु चर्च बिगिन, चर्चको सुरुवात भयो। पवित्र आत्मा आउने बित्तिकै के को सुरुवात भयो? चर्चको सुरुवात भयो। यसरी चर्च उहाँ हुँदै गर्दाखेरि यसरी उहाँले चारवटा जुन पहिलो उहाँको आगमन छ त्यसले चारवटा कुराहरूलाई के गर्यो? प्रतिनिधित्व गर्यो, चारवटा कुराहरू। अनि पासओभर भनेको थुमा मैले भने यूहन्नाको पुस्तकले भन्दछ, जोन 1:29 भन्दछ उहाँ संसारको पाप उठाइ लैजाने थुमा भन्ने होइन। अनि त्यस कारणले गर्दाखेरि उहाँको मानिसहरूको पापको लागि मारिनु भयो। उहाँ हरेक मानिसको पापको लागि के भयो? उहाँको बलिदान भयो। उहाँले के भन्नुभयो? It is finished, यो सिद्धियो, यो पुरा भयो भनेर भन्नुभयो। र अनि त्यस पश्चात अनलिभेन्ड ब्रेड भनिन्छ, जो अखमिरी रोटी। उहाँ चाहिँ यस्तो थुमा हुनुहुन्थ्यो जसको कुनै पनि कुराहरू मिक्स थिएन, अर्थात् उहाँ पापरहित जीवन हुनुहुन्थ्यो। पापरहित जीवन भएको कारणले गर्दा, कुनै उहाँमा दोष नभएको कारणले गर्दा मानिसहरूको लागि बलिदान गर्दा उहाँ स्वर्गबाट फर्किँदाखेरि उहाँ शुद्ध ठहरिनु भयो। उहाँ चाहिँ फर्स्ट फ्रुट हुनुभयो। पहिलो कोरिन्थी 15:20 के भन्दछ? उहाँ चाहिँ अगौटे फल हुनुभयो। हरेक मानिसहरूले नयाँ नयाँ फल, जस्तै अब गहुँ होला, धान होला, होइन, आलु होला, आफ्नो फलहरू जे हुन्छ त्यो लिएर चढाउँथे जसरी, त्यसरी नै येशू ख्रीष्ट के हुनुभयो? मृत्युबाट सबैभन्दा पहिला बौरी उठ्नुहुने को हुँदो रहेछ? योभन्दा अगाडि मर्ने मान्छे कोही पनि जीवित भएको थिएन, तर येशू ख्रीष्ट मात्र मृत्युबाट बौरी उठ्नु भएको कारणले गर्दा उहाँ चाहिँ पहिलो फल कहलाइनु भयो है। जसरी यहाँ पहिलो फलको चढाइन्थ्यो त्यसरी नै उहाँ चढाइनु भयो। अनि उहाँ जब 40 दिन, यहाँ त 49 दिन भनेको छ, कति दिनमा पर्ने रहेछ? 49औं दिनमा। तर 50औं दिनमा के पर्ने रहेछ? पेन्टिकोस्टको चाड पर्ने रहेछ। अनि यहाँ चाहिँ 40 दिनसम्म उहाँ रहनुभयो र उहाँले मानिसहरूलाई भन्नु अबको केही दिनमा के आउनेछ? पवित्र आत्मा। अनि 10 दिन पश्चात के आउँदछ? पवित्र आत्मा आउँदछ। पवित्र आत्मा अर्थात् उहाँले चाहिँ पवित्र आत्मा पठाउनुहुन्छ 50औं दिनमा। अनि यो चारवटा चिजहरू चाहिँ कसमा पुरा हुने गर्दछ? यो फर्स्ट इभेन्ट एडभेन्ट भन्दछ, पहिलो आगमन। अनि निसान मन्थमा फर्स्ट फोर फेस्टिभल, फर्स्ट फोर फेस्टिभल भन्ने गर्दछ हैन। यो चारवटा चाडहरू के भयो? पहिलो उहाँको आगमनमा पुरा भयो भने अब सातौं महिना यो ग्याप छ, 3 महिनाको ग्याप छ हैन। भनेपछि यो 3 महिनाले के बताउँदछ भने चर्चको समयको सुरुवात जुन भएको छ, अब यो समयसम्म अनि उहाँले के गर्नुहुनेछ? रेस्ट गर्नुहुनेछ। तर एउटा तुरहीको आवाज जब बज्नेछ, यो उठाइनु पनि के हो? यो टाइम है, तुरहीको आवाज बज्नेछ। अनि एउटा आवाज आउनेछ अनि मानिसहरू के हुनेछ?
सायद अलिकति मिलेन, मैले बनाउन खोजेको मानिसहरू के हुनेछ? उठाइ लगिनेछ है। मानिसहरू सबै उठाइ लगिनेछ। पृथ्वीबाट के गरिनेछ? मानिसहरू उठाइ लगिनेछ। अनि यसरी मानिसहरू एउटा तुरही फुकिनेछ, यहाँबाट तुरही ट्रम्पेट भन्दछ, अनि तुरही फुकिनेछ, एउटा परमेश्वरबाट आवाज आउनेछ। अनि त्यो चाहिँ के हुनेछ? मानिसहरू उठाइ लगिनेछ है। मानिसहरू कहाँ उनीहरू लगिनेछ, ट्रम्पेट हुनेछ। र एउटा चाहिँ एटोनमेन्ट भनिएको छ। अनि एटोनमेन्ट भनेको यो एउटा पश्चातापको चाड हो, जुन यहाँनिर पनि पश्चाताप भएको छ पुजारीको जस्तो। तर यो विशेष गरेर एटोनमेन्ट भनेको कसको लागि हुनेछ? इजरायलीहरूको पापको लागि यो चाहिँ सतावट हुनेछ। इजरायलीहरूको लागि काम हुनेछ। विशेष गरेर उनीहरू चाहिँ यो जकरिया 12:10 जे लेखेको छ त्यो कुरा चाहिँ यिनीहरूको जीवनमा पुरा हुनेछ। 12:10 पढ्नुहोस् त, पढ्नुहोस्।
जकरिया 12।
10।
अनि म दाऊदको घरानामाथि र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र निम्तिहरू चढाउने आत्मा खन्याउनेछु। अनि तिनीहरूले मलाई हेर्नेछन्, जसलाई तिनीहरूले छेडेका थिए, अनि आफ्नो एकमात्र छोराका निम्ति विलाप गरे झैँ उहाँका निम्ति विलाप गर्नेछन्, अनि जेठा छोराका निम्ति शोकित भए झैँ उहाँका निम्ति शोकित हुनेछन्।
जेठा छोरा भनेको कसलाई चिनाउँछ? येशू ख्रीष्ट। अनि येशू ख्रीष्टलाई मारेको खण्डमा उनीहरू कहाँ हुनेछन्? यहाँ शोकित हुनेछन्। अनि यो पहिलो खण्ड मार्दाखेरि येशू ख्रीष्टलाई उनीहरूले इजरायलीहरूले मार्दाखेरि उनीहरू के भए? अन्धो भए। रोमी 11:25 र 26 बताउँदछ, केही पार्सियल ब्लाइन्डनेस भन्दछ। केही क्षणको लागि के भए? उनीहरू अन्धो भए इजरायलीहरू। त्यही भएर अहिलेसम्म इजरायलीहरूसँग कुरा भएको छैन, प्रभुले त्यहाँ बातचित गर्नुभएको छैन। उनीहरू कति प्रभुले हामीलाई काम गर्नुहुन्छ, हाम्रो जीवनमा आशिष आउनेछ भन्ने कुराहरू गर्दै गर्दाखेरि उनीहरूको जीवनमा 11:25, रोमी 11:25 र 26 लागू भयो उनीहरूको जीवनमा। यहाँ चाहिँ चर्च एज सुरुवात भयो, तर इजरायलीहरूको समय चाहिँ सुरु भएन। तर बिस्तारै बिस्तारै केही कुराहरू इजरायलमा हुँदैछ। मानिसहरूको ध्यान कहाँतिर खिचिरहेको छ? अब इजरायलतिर। इजरायलमा के हुँदैछ? अनि अहिले चाहिँ सबैको ध्यान चाहिँ त्यतातिर खिचिरहेको छ। त्यस कारणले इजरायलीहरू फेरि पश्चाताप गर्नेछन्। उनीहरूले आफ्नो लागि कामहरू परमेश्वरतिर फेरि फर्केर हेर्नेछ, आफ्नो जेठो छोरा यो मारिएको निम्ति हेर्नेछ। र उनीहरू पश्चाताप भएको कारणले गर्दा उनीहरूको लागि पश्चातापको समय साँच्चीकै हुनेछ। र त्यो भएको कारणले गर्दा एटोनमेन्ट, मैले भने एटोनमेन्ट हुनेछ उनीहरूको जीवनमा लागि, पश्चातापको कामहरू हुनेछ। अनि यो भएको कारणले गर्दा अब प्रभु के हुनेछ? आउनुहुनेछ उनीहरूको बिचमा, उनीहरूको बिचमा आउनुहुनेछ। अर्थात् यो एटोनमेन्ट ट्रायम्फको भयो, चाड भयो। यहाँ चाहिँ नयाँ कुराहरू यिनीहरूले चढाउँथे भने नयाँ नयाँ कुराहरू, नयाँ थोकहरू, अब फेरि पनि नयाँ सातौँ महिनामा केही नयाँ छ भने त्यो चढाउँथे, यहाँ खुसियाली मनाउँथे। यिनीहरू चाहिँ आफ्नो रोस हसना भन्ने चाड उनीहरूले सातौँ महिनामा उनीहरूले मनाउँथे। रोस हसना भनेको यिनीहरूको के हो? न्यु इयर हो, हैन? तिस्री महिना यिनीहरूको के सुरु हुन्छ? यिनीहरूको तिस्री महिना, यो तिनटा तिस्री, यो मन्थ हो है, मन्थ भयो।
तिस्री, यो पनि मन्थ हो, निशान भनेको। उनीहरूको हरेक वर्षको पहिलो हप्ता, पहिलो 14औंमा यो चाहिँ हुने गर्दछ। अनि सातौं हप्ताको अनि रोश हसाना भनेर अनि उनीहरूले मनाउँदछ। यहाँ चाहिँ खुसियाली मनाउँछ, उनीहरूले चाहिँ आनन्द मनाउँछ, उनीहरू चाहिँ रमाइलो गर्छ। यहाँ चाहिँ रोश हसाना भन्ने चाड चाहिँ पर्ने गर्दै गर्दछ। अनि यो चाडमा उनीहरूले चाहिँ ट्रायम्फहरू एकदमै नाच्ने गाउने कामहरू गर्छ भने उनीहरूले आफ्नो कुराहरू अनि यो एटोनमेन्टमा चाहिँ पश्चातापको कामहरू गर्ने गर्दछ। अब उनीहरू इजरायलीहरूको जीवनमा के हुनेछ? पश्चाताप हुनेछ। तर जब टेबरनेकलको समय आउँदछ अनि 10 दिनपछि 5 दिन भनौँ, 15 दिन लेखेछौँ, फिफ्थ डे ठिकै छ, फिफ्थ डे या 5 डेज भनौँ न, 15औं दिनमा त्यसरी गर्न सकिन्छ। यो नलेख्दा पनि हुन्छ। 15औं दिनमा। अनि यो यिनीहरू चाहिँ प्रभुको वासस्थान अर्थात् प्रभुको मानिसहरूको के हुनेछ? वासस्थान हुनेछ। परमेश्वरको वासस्थान मानिसहरूसँग हुनेछ। अर्थात् अब सिंहासन यहाँ थियो भने सिंहासन कहाँ हुनेछ? पृथ्वीमा हुनेछ। अब मानिसहरूसँग पृथ्वीमा वास हुनेछ। यहाँ चाहिँ मानिसहरूसँग बसेर मानिसहरूको बीचमा रहेर प्रभुले काम गर्नुहुनेछ। यहाँ प्रकाश 20:4 हामी पढौँ। पढ्नुहोस्, कसैले पाउनुभयो?
अनि मैले सिंहासनहरू देखेँ, अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दिइयो। अनि मैले तिनीहरूका प्राणहरूलाई देखेँ, जसका शिर येशूको गवाही र परमेश्वरको वचनको कारणले काटिएका थिए। अनि जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसका निशान लिएका थिए। अनि तिनीहरू जीवित भए र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे।
कति वर्षसम्म राज्य गरे? 1000 वर्षसम्म राज्य गर्छ यिनीहरूले। यसलाई मिलेनियम भन्ने गर्दछ। यिनीहरू को हुन्? यहाँनिर मानिसहरू इजरायलीहरू 1,44,000 काटिएको, 1,44,000। अनि यहाँ चाहिँ एलाइजा र मोसेस हुन सक्छ, हुन सक्छ होइन, हो। यिनीहरू यहुदीहरू जो 1,44,000 र एलाइजा र मोसेस पनि कहाँ हुनेछन्? यिनीहरू चाहिँ यहाँनिर प्रभुसँग राज गर्नेछन्। यिनीहरू पनि हुनेछन् गवाई गर्दै गर्दाखेरि। अनि अरू थुप्रैजना जो विश्वासीहरू यहाँबाट उठाएर लगिएका छन्, यहाँ यसरी गरेर उनीहरू चाहिँ यसरी गरेर स्वर्गबाट फेरि पनि प्रभुसँग भएर आउनेछन् है, प्रभुसँग भएर आउनेछन्। त्यस कारणले गर्दा यो तीनवटा कुराहरूले, अन्तिम तीनवटा चाडहरूले चाहिँ कताको बताउने गर्दछ। अनि यहाँ चाहिँ ब्याटल हुनेछ, गोग र मगोग अन्तिम समयमा भने यो अन्तिम यसको ट्रिब्युलेसन सतावटको समयमा आर्मागेडन ब्याटल हुनेछ है। र यसले चाहिँ सेकेन्ड एडभेन्टको कुराहरूले बताउँदछ, सेकेन्ड एडभेन्ट। र यसले थ्री फेस्टिभललाई बताउने गर्दछ। तीनवटा चाडहरूलाई बताउने गर्दछ। त्यस कारणले तपाईहरुले बुझ्नुपर्छ। अनि यो फिस्ट अफ इजरायल अनि यस्तो चाड हो जसले चाहिँ सात पवित्र आत्मा, सात चाडलाई बताउने गर्दछ र सातवटा कुराहरू प्रतिनिधित्व गर्ने गर्दछ। येशू ख्रीष्टले जुन कुराहरू गर्नुभयो त्यो सातवटा चाडलाई अनि प्रतिनिधि गर्ने गर्दछ र यसबाट हामीले धेरै कुराहरू बुझ्न सक्दछौँ है। आउनुहोस्, हामी आजको क्लासलाई यति नै राख्नेछौँ।